राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य घमान सिंह बस्नेतज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टी राप्रपा संयुक्त भइसक्यो होइन, अध्यक्ष गएर तपाईँहरूले चाहिँ अझै पनि राप्रपा प्रजातान्त्रिककै नेतृत्व मान्नुहुन्छ, यो अलिक स्पष्ट पारिदिनुहोस् न, किन?
यसमा यसो छ होइन, विधिवत तरिकाले हाम्रो पार्टी विलय भएको होइन। अब अध्यक्षजीहरूले आफ्नो सरसल्लाहहरू गरेर राप्रपा राष्ट्रवादीको प्रकाश चन्द्र लोहनी, राप्रपा प्रजातान्त्रिकका हाम्रो पशुपति शमशेरजीको अध्यक्ष, यो दुवैजनाले एउटा संयुक्त राष्ट्रवादी भनेर चाहिँ राप्रपा भनेर गठन गर्नुभएको छ। अब उतातिर प्रकाश चन्द्रजीको मातहतमा रहेका केन्द्रीय सदस्यहरू, यतातिर पशुपतिजीको मातहतमा रहेका केन्द्रीय सदस्यहरू यो विधिवत भएन भनेर आफ्नो प्रकारको एउटा विरोध जस्तो जनाइराखेका छन् र आफ्नै हिसाबमा सङ्गठित छन्। के गर्ने र कसो गर्ने भनेर आपसमा छलफलहरू भइरहेका छ, चलिरहेका छ। खास निर्णय अझै भएको छैन।
तपाईँहरूको राप्रपा संयुक्त पार्टी एकता भए जस्तै हालसालै अहिले समाजवादी पार्टी एकता भएर बनेको छ होइन, जसमा बाबुराम भट्टराई र उपेन्द्र यादव। कुरा चाहिँ चारवटा पार्टीको थियो, पछि दुईवटा पार्टीको मात्रै एकता भएको कुरा समाचारहरू पढियो। अनि हिजो भर्खरको एउटा टेलिभिजनमा उपेन्द्र यादवले जो व्यवहार देखाउनु भएको छ होइन, बिचमै उठेर हिँडिदिनु भयो, पत्रकारसँग पनि अलिकता चर्काचर्की गर्नुभयो। यो विषयलाई पनि अलिकता प्रकाश पार्नुहोस् न, कसरी बुझ्नु भएको छ?
होइन, अब त्यो इन्टरभ्यू दिँदा दिँदै पत्रकारहरूसँग झोकिएर रिसिएर उठेर हिँड्नु यो त्यति उपयुक्त होइन, राम्रो पनि होइन। पत्रकारहरूसँग के गर्ने, सोधेका क्वेसनहरूको जवाफ दिने। लडाइँ त सत्तासीनमा जो छन् उनीहरूसँग लडाइँ हो होइन। अब आफूहरूले कुन प्रकारको लडाइँ सुरु गर्ने त्यो आफ्नो प्रकारको हुनुपर्ने। अब पत्रकारहरूसँग लडाइँ गर्ने भने त्यो धेरै तलै ओर्लिएर चाहिँ हिँडे जस्तो मलाई अनुभव लाग्छ।
एउटा पार्टी, सानो पार्टी एक्कासी ठुलो भयो भनेर त्यो एक प्रकारको दम्ब देखिएको पनि भन्छन् होइन, तपाईँले त्यो कुरालाई कसरी बुझ्नु भएको छ?
होइन, सानो पार्टी ठुलो हो भनेर कुन आधारमा भन्ने होइन। दुई चारजना उपल्लो तहका अरूले तपाईँ भनौँ नभनौँ आफै मपै भन्नेहरूको एकता भयो भन्दैमा ठुलो नभनौँ न। होइन, ठुलो त त्यो बेलामा हुन्छ जुन बेलामा सत्तामा गएर मुलुक हाँक्ने स्थितिमा आफूलाई पुऱ्याउँछ तब ठुलो हुने हो। त्यसै म ठुलो भन्ने त्यो कुरा म मान्न तयार छैन।
अब भ्रष्टाचारकै कुरा म अगाडि उठाउँछु होइन। अब यो भ्रष्टाचार नियन्त्रण गर्छु होइन, शून्य सहनशीलता लागू हुनेछ भनेको हामीले सुनेको पनि लगभग लगभग 2 वर्ष हुन थालिसक्यो। यो सरकारको आयु भनेको 5 वर्षको हो, लगभग लगभग आधा समय त भन्दा भन्दै मात्रै बितिसक्यो होइन। अब यो सरकारको यो भ्रष्टाचार नियन्त्रणमा अग्रसरता कस्तो देख्नु भएको छ? नियन्त्रण गर्ने मनसाय छ या बोल्दै मात्रै हिँडेको जस्तो लाग्छ?
त्यो कस्तो भन्नुहुन्छ भने एउटा भनाइ छ क्या, saying and doing are two things भन्छ क्या। भन्ने कुरा एउटा हो, गर्ने कुरा एउटा हो। भन्न त हाम्रो अहिले वर्तमान प्रधानमन्त्रीज्यूले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ होइन, तर गर्ने कुरा र कस कसले के के गरिरहेका छन् भन्ने कुरा फेरि उहाँले त्यो देख्नु भएको छैन कि देखेर पनि नदेखे जस्तो गर्नुभएको छ कि। अब आफै बस्ने निवास, प्रधानमन्त्री निवासको जमिन शुद्ध हिनाबिना भएर पखाना हालेर उहाँ कहाँबाट कहाँ पुगिसक्यो र पनि के भन्ने भन्नुहोस् त होइन। अनि भ्रष्टाचार या भनेर भन्ने अब त्यो सीमै छैन, सीमा नागेर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो होइन। अब जमिन जायदादहरू त यिनी सार्वजनिक जे जति राणापाला देखुन् पञ्चायतले बचाएर ल्याएको थियो, सन्धि छरपट गौचरण होइन, ठटी पौवा या वा मर्दा पर्दाखेरि चाहिने भनेर तिनी सब व्यक्तिले आफ्ना नाममा गराए। तिनी व्यक्ति भने फेरि कोही होइनन्, अरू बाहिरका होइनन्, तिनी सबै पार्टीसित रिलेटेड, पार्टीका नियरेस्ट डियरेस्ट मान्छेहरूले गरिरहेका छन्।
अब यो कुरालाई हेर्दाखेरि कस्तो छ भन्दाखेरि नेतृत्व तहले भ्रष्टाचारको कुरा प्रमाण ल्याउनुहोस् न भन्नुहुन्छ होइन। अब यो त अख्तियारले छानबिन गर्ने कुरा हो, अब पत्रकारसँग शान्ति सुरक्षाको लागि अथवा बडीगार्डहरू या फेरि त्यस्तै हैन माथिल्लो तहको कुनै त्यस्तो मान्छेको हात पनि हुँदैन जो संरक्षण गर्न सकोस्। अब बडीगार्डहरू लिएर हिँड्ने व्यक्तित्वहरूले हैन कर्मचारीहरूले नियन्त्रण गर्नुपर्ने हो। अब पत्रकारहरूलाई खोज र सबै गर भन्न लाग्ने स्थिति अहिले देखिरहेको छ हैन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, तपाईँको कस्तो भन्नुहुन्छ भने यो गजब छ क्या होइन। तपाईँको बाटो बिराएपछि होइन, बाटो बिराएको मान्छे कहाँ पुग्छ कहाँ पुग्छ होइन। मान्नुहोस्, हाम्रा नेतृत्व पङ्क्तिहरू हामीलाई चाहिँ शासन प्रशासन गर्ने जिम्मा लिएका उनीहरूले बाटो बेराएरहरू कहाँ पुग्यो कहाँ पुग्यो। अब जस्तो अख्तियार अनुसन्धान आयोग छ, उसको गठन किन के को लागि गरिरहेको थियो भन्ने त्यो मूल्य र मान्यता नै धराशायी भइसक्यो। आफ्ना मान्छे लगेर राख्ने कि क्यापेबल मान्छे लगेर राख्ने, नेसन भन्ने मान्छेहरूलाई लगेर राख्ने, होइन है भन्ने मान्छेलाई लगेर राख्ने, आफ्ना मान्छेलाई लगेर राख्ने, अझ त्यहाँबाट पनि कमाइ आएको चाहिँ सेयर खाने स्थिति र परिस्थिति भएपछि अब त्यो यसो हेर्दाखेरि त के हो के हो, कसो हो कसो हो, के हुनु होला के हुनु होला।
एउटा कस्तो कुरा पनि सुनिन्छ बजारमा हल्ला भनेपछि नेतृत्व अथवा नेताहरूले खाना जानेको हुन्छन् तर पचाउन जानेको हुँदैनन् भनिरहेछन् नि, त्यो भ्रष्टाचार गरेको एकदम स्पष्ट देखिन्छ कि तिनीहरूको।
होइन, खाना जाने हुन्छन् पचाउन नजाने हुन्छन् भन्ने छ नि। हाम्रो मुलुकमा होइन, अन्य मुलुकहरूको पनि हेर्नुहोस्। अस्ति मात्रै ब्राजिलको एकजना भूतपूर्व राष्ट्रपतिले आफै सपोर्ट गरेर उसलाई ऊ भइरहेको छ। त्यस्तै अन्य मुलुकहरूमा पनि रिटायर भएको भनौँ अथवा सत्ताबाट बाहिरिएको 20औँ 30औँ वर्षपछि फेरि चाहिँ कारवाहीमा ल्याएर ऊ गरेर जेल सेल फाँसी दुनियाँ दिइराखेको छ। दुनियाँभरि उसले नाजायज तरिकाले कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गरिराखेको छ होइन। त्यो इक्जाम्पलहरू छन्, हामी कहाँ पनि नहोलान् भन्ने छैन भन्नुभयो, निश्चित रूपमा हुन्छ, देर सबेर मात्रै हो। यिनी जसरी गर्जिराखेका छन्, जसरी उफ्रिराखेका छन्, जसरी गफ चुटिराखेका छन्, जनतालाई बेकुफ बनाइराखेका छन् होइन, जनताको स्थिति कहाँबाट कहाँ पुगिसक्यो, के भोगिरहेका छन् होइन, त्यो नभएर स्थिति जसरी आइरहेको छ त्यो भोलि आउने दिनहरूले स्पष्ट पार्छ, देखाउँछ। र यिनी बच्ने भन्ने कुरा त चान्सै छैन। मैले गल्ती गर्छु भने म बच्छु, देर सबेर मात्रै हो भन्नु होइन। गल्ती गर्ने कोही बच्दैन, त्यसलाई पब्लिकले जनताले माफ गर्दैनन्। वर्तमान स्थितिमा माफ पाउलान्, सबै ठाउँ उनीका मान्छे छन्, उनीहरूले भरेर राखेका छन्। जसै चाहिँ ओह्रालो लाएर चाहिँ स्थिति बिग्रिन सुरु हुन्छ, अनि बल्ल थाहा हुन्छ कि वास्तवमा मैले के गरेको थिएँ र मैले के गरेको, आज मैले के परिणाम भोगिरहेको छु। त्यसरी हेर्दै जानुहोस् न अगाडि।
एकजना सम्पादकले मसँगको अन्तर्वार्तामा पनि भन्नुभएको थियो होइन, 50 सालतिर एक वर्ष पनि यो भ्रष्टाचारको अभियानको लागि नेताहरूको घरहरू खिच्नको लागि पर्याप्त पुग्ने सामग्री मसँग थिएन होइन, त्यति भ्रष्टाचार बढेको थिएन। तर अहिले आयो भनेपछि त 50औँ वर्षसम्म तिनीहरूको भ्रष्टाचारकै समाचार लेखे भने पनि पुग्नेछ भनेर पनि उल्लेख गर्नुभएको छ होइन। अब के यति चाँडो यति धेरै भ्रष्टाचार बढेको हो त नेतृत्व तहमै विशेष गरेर?
होइन, पहिले भ्रष्टाचार गर्थे हजार लाख भित्रभित्र, अब त करोड होइन अरबमा भ्रष्टाचार गर्छन्। जसले भ्रष्टाचार कुम्ल्याएका छन् होइन, अब तिनको सान सौगात बसाइ खबाई लवाई हिँडाइ डोलाइ तिनका परिवार परिवार तिनका आफन्तहरूको स्थिति नै कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो, एक्कासी कहाँ पुग्यो होइन। र वास्तवमा हो होइन। तपाईँ 50 सालभन्दा उतातिर 40 सालतिर जानुहोस्, 40 सालभन्दा उतातिर 30 सालतिर फर्किनुहोस् होइन। त्यो नगण्य स्थितिमा थियो, हुँदै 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 अहिले आउँदाखेरि त होइन कहाँबाट कहाँ पुग्यो कहाँ पुग्यो, के पुग्यो के पुग्यो, के भयो के भयो
अब सामन्तीहरूलाई सफाया भन्ने शब्दहरू पनि सुनियो होइन, विशेष गरेर जनयुद्धको बेलामा। त्यो स्थितिको होइन नेतृत्व गरेका व्यक्तिहरू पनि अहिले भ्रष्टाचारमा मुछिरहेका छन् होइन, ठुल्ठुला काण्डहरूमा मुछिएको पनि देखिन्छ। के के सङ्केत गर्छ? बिर्सेको नि यिनीहरूले त्यो अवस्था?
होइन। यसो एउटा भनाइ छ कि दिउँसो दिँदा तेल नखाने, राति कोल चाट्ने भन्ने एउटा नेपालीमा उखान छ भन्नु। यिनीहरू जनता पब्लिकसँग हुँदाखेरि बस्दाखेरि र कुराकानी गर्दाखेरि हैन, एउटा कुराकानी गर्छन्, एउटा उ गरेर उनलाई अल्मलाउने र झुट बोल्ने, ढाँट्ने, ठग्ने गर्छन्। जहाँ मौका पर्छ उही राति कोल चाट्ने भने जस्तो खाने मौका आयो भने जति पनि डकारिदिइहाल्ने, जति पनि खाइदिइहाल्ने हैन। र यसो हेर्दाखेरि यिनको राजनीति त डकार्न र खानको लागि मात्रै यिनले राजनीति गरेका रहेछन्, राष्ट्रको लागि र जनताको लागि राजनीति गरे रहेनछन् है। यिनले जे गरेका थिए जम्मै धोका दिन र आफू बन्नको लागि गरेका थिए भन्ने कुरा प्रुफ भइरहेको छ, प्रमाणित भइरहेको छ
यस्तै नेतृत्व छ होला होइन अहिले, जसले चाहिँ पत्रकारिता गर्नेहरूलाई प्रोत्साहन गर्नुको साटो उल्टो हतोत्साहित गर्नतिर लागिरहेको छ। यो भ्रष्टाचारबाट बच्नकै लागि हो त?
हैन। पत्रकारहरूले एउटा खोज तलास गरिरहेका हुन्छन् क्या, साँचो कुरा के हो र कसो हो भनेर आफ्नो माध्यमबाट जनता पुर्याउने एउटा वे पक्रिराखेका हुन्छन्। जहाँ उनीहरूले कसैले गल्ती गरेको र अलिकति कोट्याइदिए, गल्ती गरेका मान्छेलाई रिस उठ्छ नि। मान्नुहोस् मैले भ्रष्टाचार गरेको थिएँ, मेरै विषयमा पत्रकार लेखेपछि त्यो पत्रकारलाई मैले कहाँ स्वाद मान्छ, मान्दैन भन्नु। अब त्यसलाई कसरी ट्र्यापमा पार्ने र कसरी घेत्रो चाप्ने हो, अब त्योतिर सोचेँ। म यो सोच्दैन कि यसले मैले बदमासी गरेको थिएँ र साँचो कुरा जनता तिनले ल्याइदियो है, मैले बदमासी गर्नुहुन्न, म ठिकसँग चल्नुपर्छ भन्ने सोच्नु उल्टो अब ऊमाथि प्रतिशोध लिने र यताउति गर्ने गरेर त्यसरी चाहिँ गरिरहेको छ। सायद घेराबन्दीमा पत्रकारहरू पर्छन्, नपर्ने होइन, यिनले पार्छन्। जुन सिम्टम देखिरहेको छ यहाँ है, उही आफ्नो चाकरी गर्ने र चाटुकार गर्नेहरूलाई मात्रै सेभ गर्ने, सपोर्ट गर्ने, के गर्न पर्ने त्यो गर्ने, आफ्नो अलिकन विरोध गर्ने र यताउति गर्ने छन्, तिनको घेत्रो छापेर र तिनलाई सिद्ध्याउने रणनीति यिनीहरूले बनाउन लाग्यो जस्तो यस्तो भान पर्छ।
अब नेकपाको अहिले सरकार छ होइन, जे पनि संशोधन गर्न बनाउनको लागि कसैले रोक्दैन संसदमा कानुनी रूपमा जाने हो भनेपछि। अब यो हरेक कुरामा नियन्त्रण गर्दा गर्दै विकासमा, भ्रष्टाचार नियन्त्रणमा समय फुस्किरहेको जस्तो लाग्दैन तपाईँलाई?
सबैलाई म एउटा कुरा भनौँ, 2015 सालमा नेपाली काङ्ग्रेसले 2/3 जितेको थियो, 2/3 जितेको थियो र 2/3 प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला। 2/3 जितिसकेपछि नेपाली काङ्ग्रेसले आफ्नो ट्र्याक छोडेर भन्नुभयो देश र जनताको विरुद्धमा यसरी जान लाग्यो, यसरी गयो भन्नुभयो। र भन्दा भन्दा त मान्छेले के भन्न लाग्यो, तेरो घरमा काङ्ग्रेस बसोस् भनेर। नेपाली जनमानसमा त्यस्तो एउटा ऊ नै आएको थियो र त्यो अन्याय गर्ने, अत्याचार गर्ने, लुट गर्ने, भ्रष्टाचार गर्ने तिनी त्यस समयको स्थिति र परिस्थिति अनुसार आफ्नो ठाउँमा थियो। हुँदाहुँदै राष्ट्रै सिद्ध्याउने स्थिति त्यहाँ सिर्जना भएपछि राजा महेन्द्रले थप्पड लगाएर त्यो 2/3 सरकारलाई स्याक गरिदियो। यदि त्यतिखेर राजा महेन्द्रले स्याक नगरिदिएको भए सायद आज हामी नेपाल र नेपाली भएर बाँच्ने र बस्ने स्थिति थिएन हैन। र अहिलेको नेकपाको सरकारले जुन हिसाबमा 2/3 धाक धम्की र ध्वास देखाएर बुझ्नुभयो, नेपाल र नेपालीमाथि जुन किसिमको अन्याय अत्याचार र दुनियाँदारी गर्ने र गराउने ताण्डव नृत्य नाचिराखेको छ भन्नुभयो हैन। सायद मलाई त शङ्का लाग्छ यो 2/3 नपच्या हो कि 15 सालमा 2/3 जितेको नेपाली काङ्ग्रेसले 17 सालमा घोत्रेटा खान परेको थियो। अब 2/3 फेरि यो जित्या यो नेकपाको उसले कहीँ घोत्रेटा खाने हो कि कसले खुवाउने हो त्यो थाहा छैन। र म यसो हेर्छु हैन, जुन तरिकाले यिनीहरू आइरहेका छन् र गइरहेका छन्, गरिरहेका छन्, त्यसको परिणाम के हुन्छ? तपाईँ बाँध बाँध्नुभयो, पानी रोक्नुभयो हैन, बाँधै फुट्यो भने कति सुहा पारेर नाश गरेर त्यो पानी बग्छ। भोलि आउने दिनमा यिनीहरूको स्थिति यसो हेर्दाखेरि होइन अचम्मैको हुने जस्तो मान्छु मैले। र मैले अझ यसो हेर्दाखेरि यो दुई तिहाई हाम्रो मुलुकलाई नफाप्या हो कि, दुई तिहाईको सरकार भएपछि त मुलुकलाई कसरी लाने र कसरी व्यवस्थित गर्ने, के गर्ने भन्नेतिर सोच हुनुपर्ने नि। दुई तिहाईको सरकार छ भन्ने प्रधानमन्त्री निवासकै जमिन चाहिँ महासचिवको नाममा ट्रान्सफर गरिदिने, जहाँको जमिन जसको नाममा ट्रान्सफर गरे पनि भयो। हाकिम साकिम सबै आफ्ना मान्छेहरू सेट गरेर ठाउँ ठाउँमा लगेर राख्ने र कागजात मिलाउने। अब त शङ्का हरेक नेपाली यो गर्नुपर्छ, मेरो घर आफ्नो नाममा छ कि छैन। कहीँ कृत्य जालसाजी र दुनियाँ गरेर चाहिँ नामसाम बदलेर बेचबिखान गरिदिएर सारा आफ्नै नाममा पो गराएको छन् कि, त्यो स्थिति मुलुकमा आइसक्यो। र मैले यसो हेर्दैछु, हेर्नुहोस्, अब यहाँ पार्टी पार्टीको लडाइँ होइन, अब नेपाली काङ्ग्रेस नेकपासँग के लडाइँ गर्ने भन्दा राप्रपाको त कुरै छैन, के लडाइँ गर्छन् यिनीहरू? यिनको लडाइँ भने सानो समानुपातिकमा 2, 4, 10 सिट जित्न सक्यो भने आफू पनि संसद हुने र संसदमा गएर बस्ने, ठग्ने, खाने, धाग लाउने गर्ने। यो मुलुक बनाउने र मुलुकलाई उ गर्ने होइन। अब यहाँ लडाइँ दुईवटा खेमाको हुन्छ।
अब यो मुलुकमा देखिएको अन्यलता अब कसरी हटाउन सकिन्छ?
यो अन्यलतालाई हटाउनलाई मैले यसो हेरिरहेको छु, जुन सिम्टमहरू अहिले हाम्रो मुलुकमा देखा परिरहेको छ र सामनेमा आइरहेको छ। अब यहाँ पार्टी पार्टीको लडाइँ होइन, यहाँ लडाइँ के हुन्छ, राष्ट्रवादी र राष्ट्रघातीहरू। एकातिर राष्ट्रघातीहरू उभिएका हुन्छन्, एकातिर राष्ट्रवादीहरू उभिन्छन् र यिनीहरूको बिचको लडाइँ आउँछ होइन। र जित त त्यो निश्चित रूपमा राष्ट्रवादीहरूको नै हुन्छ। राष्ट्रघातीहरूको जित भएको संसारको इतिहासमा खोजेर पाइँदैन। फर the time being उनीहरू नाङ्गो नाच लात्लान्, यसो उसो गर्लान् या वा होला होइन, इमान्दार कार्यकर्ताहरूलाई दुःख दिने, दुःख पाउने स्थिति आउला, त्यो आफ्नो ठाउँमा छ। तर जित राष्ट्रवादीको नै हुन्छ। र अब यहाँ लडाइँ यो दुईटाको बिचमा हुने सिम्टमहरू एकदम देखिरहेको छ होइन, र हुन्छ, र त्यसले एउटा निकोल निकाल्छ।
त्यसको नेतृत्व कसले गर्ला, त्यो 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 केही भन्न सक्नुहुन्छ?
तपाईँको यहाँ मेन कुरा नै सबभन्दा राष्ट्रवादीहरू तमाम छन्, हरेक पार्टीमा छन्, र त्यो नेतृत्व लिएर ड्राइभ गर्न सक्ने पर्सनालिटी यहाँ देखा परिरहेको छैन। र जो जति छन् को भन्दा कोही हामी कमी छैनौँ भन्ने हिसाबमा एउटा वेब बनेर आइरहेको छ। हामी सबैको who is the leader भनेर त्यो सिलेक्ट अझै भएको छ जस्तो मलाई लाग्दैन होइन। तर जुन एउटा माहौल बनेर आइरहेको छ होइन, त्यो माहौलले एउटा उता निकाल्ला होइन, निकोल गर्ला, सिलेक्ट गर्ला होइन, र त्यो स्थिति आउँछ र आउनै पर्छ।
अब म तपाईँले कसरी बुझ्नु भएको छ होइन, त्यो बुझ्न खोजेँ। यो नेकपाको सरकार अहिले लगभग झन्डै 2/3 सरकार छ होइन। अब यसले के सोचिरहेको होला होइन, जस्तो कि हामी 5 वर्षको लागि मात्रै हो कि सधैँभरिको लागि सरकारमा बसिराख्ने हो? यो क्रियाकलाप, सरकारको क्रियाकलाप जो दम्ब देखिरहेको छ होइन मिडियाहरूमा पनि, अब उहाँहरूसँगको तपाईँको नजिकको होइन सम्बन्ध पनि छ, नेतृत्व तहमै भएपछि चिनजान कुराकानी त हुन्छ होला नै, त्यो उहाँहरूको कुराकानीहरूबाट कस्तो बुझाइ छ तपाईँमा?
अनि के छ भन्नुहुन्छ भने स्थिरता भन्ने कुरा कुनै चिजमा छैन। अहिले दिन छ भने साँझ फेरि रात पर्छ होइन, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने उखान छ नि भन्नु। अब नेसन ड्राइभ गर्ने भन्ने चिज यो ठट्टा गरेको कुरा होइन। हामीलाई एउटा आफ्नो घर ड्राइभ गर्न मुस्किल पर्छ। हामी बिचका दुई तीन भाइ मिलेर घरमा बसेर बाबुआमाको सेवा गर्नलाई यहाँ कस्ता स्थिति र परिस्थिति आएका छन् सबकै अगाडि स्पष्ट छ भन्नु। र अब जसरी यिनीहरूले गरिरहेका छन्, चलखेल गरिरहेका छन् होइन, यो राम्रो कुरा होइन। यसले स्थायित्व दीर्घकालीन हिसाबमा जाने यो गर्ने हुँदैन बुझ्नुभयो कि होइन। एउटा भनाइ छ नि, नाच्न नजान्ने आँगन टेढो भन्ने उखान बुझ्नुभयो। मुलुकलाई कसरी हाँक्ने र कसरी लाने के गर्ने भन्ने कुरा सोच र विचार छैन बुझ्नुभयो। त्यहाँबाट कुरा मात्रै गरेर गफ मात्रै दिएर धाग मात्रै लगाएर हुने नहुने गरेर बुझ्नु कति दिन कति ढाँट्ने, कति दिन ढाँट्ने? मैले तपाईँलाई कुनै कुरामा कति दिन ढाँट्न सक्छु? लास्टमा गएर यथार्थता के हो भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ।
अब त्यसो भनेपछि यो पार्टीको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ नेकपाको?
नेकपा मात्रै होइन, यहाँ कुनै पार्टीको भविष्य छैन भन्नु। यसरी हाम्रो देश चल्दै चल्दैन। हेर्नुहोस्, पार्टी भने के हो र पार्टीको फङ्सन के हो, पार्टीका लिडरको जिम्मेवारी के हो, यहाँ कसले बुझिएको छ? यस्तै हुन्छ होइन। डेमोक्रेसी भने यो ठगेर खाने, ढाँटेर खाने, झुट बोलेर खाने, कति दिन खाने? तपाईँ हेर्नुहोस् न, पार्टीभित्रकै मान्छे अहिले कति बायस्ट भएर ऊ भइरहेका छन्, उफ्रिन लागेका छन्, गढै मान्थे पहिले। त तपाईँको स्थिति राम्रोसँग हेरेर जानुहोस् होइन। होइन, त्यो त चलाए चल्ने त हो। बेलायतमा राजतन्त्र अहिले पनि छ, छैन? संसारभरि आफ्नो ऊ चलाएर खाएर बस्यो, के राजतन्त्र खराब हो त? अमेरिकामा प्रजातन्त्र छ, जापानमा पनि अहिले पनि राजतन्त्र छ। अस्ति मात्रै रिटायर भएर राजाले चाहिँ आफ्नो छोरा यो राजा बनाइदिए भन्नु। हामी कहाँ मात्रै राजतन्त्र खराब हो र? होइन। घमानसिंह बस्नेत खराब त्यो बेला हुन्छ जुन बेला आसेपासेले मिसगाइड गरेर चाहिँ उनीहरू दौडाउन कुदाउन सुरु गर्छ। आफैमा म खराब होइन, होइन। हामी कहाँ राजतन्त्रलाई अलिकन बाटो चाहिँ छोड्ने र यताउति गर्ने, मिसगाइड गर्ने त को? फेरि मसँग तपाईँ सोध्नुहुन्छ भने एक नम्बरमा बाहुन, दुई नम्बरमा क्षेत्री हो। होइन, सरकार यो गर्नुपर्छ भनेर सही बाटो सही ऊ देखाइदिया भए
अब तपाईँले उल्लेख गरिहाल्नुभयो होइन आसेपासेको कुरा, म यसलाई कसरी जोड्न खोजिरहेको छु भनेपछि अहिले यो हाम्रो देश भू राजनीतिक र सामरिक महत्त्वको देश भनेर पनि उल्लेख गरिरहेका छन् होइन बुद्धिजीवीहरूले। अब संसारका सबै शक्तिहरू यहीँ केन्द्रित छन्। अब यो चलखेल गर्ने ठाउँ मात्रै भएन कि अब यहाँ लडाइँ पनि हुने स्थिति पनि सिर्जना भइरहेको छ। त्यसमा हाम्रा नेताहरूले दूरदृष्टि राख्न सकिरहेका छैनन् होइन। तिनीहरूकै डलरमा, तिनीहरूकै लोभ प्रलोभनमा परेर तिनीहरूकै नीति कार्यक्रमहरू लागू गरिरहेका छन् भन्ने कुराहरू पनि सुनिन्छ होइन। त्यो एकपछि अर्को घटनाले पुष्टि पनि गरिरहेकै छ। अब यो देशमा के लडाइँ झगडा विदेशी सेनाहरू लड्ने रङ्गभूमि हुने हो, रणभूमि?
त्यो यसो हुन्छ। हेर्नुहोस् है, मैले त्यसैलाई हेप्छु जसलाई मैले आफूभन्दा कमजोर मान्छु। मभन्दा बलियो मान्छेलाई म हेप्ने र म ठुलो स्वरले बोल्दैन। यहाँ हाम्रो नेतृत्व यति कमजोर मान्छेसँग, यस्ता बिकाउ मान्छेसँग, यस्तासँग गयो कि हरेक संसारका चाहिँ अलिकति पावरफुलहरूले के गर्ने त भन्दाखेरि नेपाललाई ट्याप गर्ने, किनभने यहाँ बिकाउ छन् सबै। मलाई एकजनाले सुनाउनु भएको थियो, संसारका सबभन्दा बिकाउ जाति भनेको नेपालीहरूले भन्नु, सबभन्दा बिकाउ। तँलाई 10 लाख 20 लाख दिन्छु भनेपछि घर परिवारसँग सल्लाह नगरेर छोड्ने हिँडिहाल्ने। तर अरू देशका त्यस्तो गर्दैनन् रे क्या, होइन। त्यसो भए हुनाले के छ भन्नुहुन्छ भने अब के भन्ने, तपाईँको कमजोरलाई जो हो क्या हेप्ने भने, बलियालाई होइन। 46 सालको राजनैतिक परिवर्तनपछि यहाँ कुन कुन मुलुक, कस्ता कस्ता मुलुक र कस्ता कस्ता हाम्रा नेताहरू कसरी बिक्री भएर कसरी देशलाई अन्यलमा लगेर आज यो स्थितिमा पुर्याए स्पष्ट छ भन्नु। खै 46 सालसम्म त कसैको केही लाग्दैन थियो भन्नु। सोनिया गान्धी नेपाल आउँदाखेरि पशुपतिमा पस्न दिन्न भन्न दिएन। त्यो प्रधानमन्त्रीको श्रीमती भन्दा त्यो छुल्लुको मुतिया होइन, त्यो आफ्नो गट्स थियो, आफ्नो स्ट्यान्ड थियो।
पशुपतिप्रति हाम्रो जुन आस्था विश्वास हरेक कुराले जुन लिएर आएको थियो होइन, क्रिस्चियनहरूलाई पस्न दिने ठाउँ त होइन नि त्यो, डराएर पस्न दिने त्यो स्ट्यान्ड लिने माथि निर्भर गर्छ। अहिले जुन हिसाबले नेपाललाई एउटा थलो बनाउन खोजिरहेका छन् त्यो त आफ्नो ठाउँमा छ। तपाईँलाई म एउटा कुरा भनौँ, मलाई एकजनाले सुनाउनु भएको थियो, जापानिज एम्बेसीलाई 2 रोपनी जमिन जापानिज एम्बेसी लिन खोज्यो अरे कि आफ्नो एम्बेसीको उसमा जोडिएको। त्यो विषयमा कुराहरू आउँदै आउँदै आउँदाखेरि क्याबिनेटमा आयो अरे। क्याबिनेटकाले पनि ठिकै छ, दिउँ न त 2 रोपनी यसो उसो केही छैन भन्ने कुरा गरे। त्यो प्रधानमन्त्री मरिचमानजी हुनुहुन्थ्यो अरे। त्यो कुरा मरिचमानले भिटो नै लगाउनु भयो अरे क्या, ए आज हामी 2 रोपनी दिन्छौँ, धनाढ्य मुलुकले त हाम्रो यो काठमाडौँ सबै किनिदिइहाल्छ नि बेच्न सुरु गर्ने भने, यो पनि कहीँ उ हुन्छ किन दिने नो। त्यसरी भिटो लगाएर चाहिँ त्यो दिनबाट बचाइएको थियो अरे। के पनि त्यस्ता दिन थिए बुझ्नु, के पनि यहाँ 200-250 रोपनी नै अब दिएर चाक्री गरेर दुनियाँ गरेर यहाँ के के भएको छ के के भएको छ के के भएको छैन सबैले देखेकै छ बुझेकै छ भन्नु होइन। यही स्थितिले मुलुक दौड्यो र कुद्यो, हामी गयौँ भने त हाम्रो त अस्तित्वै नै हुन्न कि। हेरिरहनु भएको छ नागरिकता हो, बाफ कमायो कि आफ कमायो भने एउटा हिन्दीमा उखान छ भन्नु। तपाईँले बनाएको घरमा तपाईँको छोरालाई माया हुन्छ क्या, तपाईँको छोरालाई माया हुन्छ, तपाईँको छोराले त्यहाँ किला ठोक्न दिन्न कहीँ, किरायामा कोही राख्नु भएको छ भने किला ठोक्न दिन्न भन्नु, तर किरायदारले जहाँ पनि ठोक्छ, उसलाई त त्यो घरको माया छैन नि भन्नु। यो देशको माया त कसलाई छ कसलाई।
अब यो नागरिकताको विषयमा सडकमा आवाज उठिरहेको छ हैन, राष्ट्रघाती विधेयक भनेर उफ्रिरहेका छन् जनताहरू, तर सरकार चाहिँ यो एकदमै ठुलो उपलब्धि हो भनेर कुर्लिरहेको अवस्था देखिरहेको छ। यो दुईटाको अहिले एक प्रकारको हेर्ने हो भनेपछि जोहारी चलिरहेको हामीले देख्छौँ, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, अनि मैले भने त्यो घरको माया घरधनी र त्यो घरधनीको सन्तानलाई हुन्छ। यो देशको माया जसले यो देश आर्जे तिनलाई र तिनको सन्तानलाई माया छ कि होइन। जसको एक थोपा रगत यो देश आर्जिँदाखेरि बगेन, एक घन्टा समय खेर फाल्न परेन, तिनलाई के मतलब हो? अमेरिकनहरूले नागरिकता ल्याएर बस्छन् कि, जापानिजहरूले ल्याएर बस्छन् कि, युरोपियनहरूले ल्याएर बस्छन् कि, इन्डियनहरू नै आएर बस्छन् कि, झन्डै 2.75 करोड जनसङ्ख्या भए मुलुकमा यहाँ 10 करोड जनसङ्ख्या ल्याएर भित्र आयो भने यिनको बाउको के जान्छ? के जान्छ? केही जानेवाला छ? जसलाई उल्दी पनि भयो, जे गर्दै पनि भयो। अब सचेत नागरिकहरूले अलिकति सडकमा एउटा चाहिँ आफ्नो ऊ देखाइरहेका छन्, होइन है यो खबरदार, यो गरियो भने हामी तिमीलाई छोड्दैनौँ भनेर जुन सचेत उ गरिरहेका छन्, वार्निङ दिइरहेका छन्, त्यसले अलिकति लिन्छ कि केही मोड चाहिँ भन्नु पऱ्यो। ऊ नागरिकता जस्तो दिने भने त्यो त सीमै खतम भयो कि भन्नु। भ्रष्टाचार भ्रष्टाचार भन्ने कुरा पनि यो तपस्या नपरिहाल्छन्। नागरिकतै दिएर विदेशीहरूलाई यहाँ उलेर अङ्गीकृतलाई अझ जन्मसिद्धका चाहिँ उहरू दिनु लागिसकेपछि त देश त सिद्धि गयो नि, अब के रह्यो यहाँ?
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि राप्रपा प्रजातान्त्रिकका केन्द्रीय सदस्य गमान सिंह बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि दुई चारवटा शब्द चाहिँ यसो राख्न दिनुभएकोमा डाँफे टिभीलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।